ल, आजको नयाँ दिन, नयाँ आजको पहिलो भिडियोमा चाहिँ स्वागत छ। अब हामी यो क्रपु डाँडा छोडेर अब चाहिँ जाँदैछौँ। अब हामी कुन बाटो अरे दाइ?
क्रपु डाँडा जाने पहिला माथि।
ए, माथि क्रपु डाँडा। ए, सबुपोखरी जाँदैछौँ। अबको यात्रा हाम्रो सबुपोखरी हुँदैछ, होइन दाइ?
हो।
सबुपोखरी।
ठ्याक्क खिर खाने हो।
आज सबु पोखरीमा खिर, प्योर भैँसीको दुधको खिर र यहाँको अर्ग्यानिक चामलको खिर खाइन्छ, भात आज एकदम अर्ग्यानिक।
अर्ग्यानिक। खिर खाँदै अब चाहिँ हाम्रो यात्रा सबुपोखरीतिर। ल बाई बाई। अब के भन्छ अरे यो क्रपु डाँडा।
क्रपु डाँडा।
अब नयाँ डेस्टिनेसन, अब यो नयाँ पदमार्ग चाहिँ
सबुपोखरी।
सबुपोखरी पदमार्ग हुँदैछ। त्यसको लागि चाहिँ हामी यहाँ क्रपु डाँडाबाट चाहिँ जाँदैछौँ। अब हामी 3300 मिटरमा चाहिँ उचाइमा चढ्दैछौँ। लालीगुराँसको रुखहरू तल यस्तो दामी छ है। क्रपु डाँडा प्याराग्लाइडिङ टेक यो ठाउँ रहेछ। ठ्याक्कै यो ठाउँमा यो अब ठ्याक्कै क्रपु डाँडा भन्ने ठाउँ बल्ल आउने होला रहेछ। यहाँ हाम्रो टिमहरू सबैजना आउँदै हुनुहुन्छ। सबैको हात हातमा चाहिँ क्यामेरा छन्। सबैले आफ्नो अविस्मरणीय क्षणहरू चाहिँ कैद गर्दै हुनुहुन्छ। तल चाहिँ ठ्याक्कै एउटा ढुङ्गा रहेछ। त्यो ढुङ्गामा चाहिँ ठ्याक्कै दामी देखिएछ त्यो ढुङ्गा। ल, क्रपु डाँडा यो। यो सबभन्दा यहाँको मेन विशेषता भनौँ या के भनौँ, यहाँ चाहिँ सबभन्दा धेरै चाहिँ भुसुना आउँदो रहेछ। भुसुना, ओहो, एकछिन उभियो भने भुसुनालाई टोकेर हैरान। हामी करिब 3300 मिटरको हाइटमा आइपुग्यौँ। 3300 मिटर हाइटमा पनि भुसुना यस्तो आउँदो रहेछ। हिँडाइ चाहिँ कडा छ है, कडा। धर्मशाला लमजुङ रेस्ट प्लेस यहाँ रहेछ। यहाँ चाहिँ धर्मशाला यहाँ रहेछ है। ठ्याक्क कोलासोथर 5 सिङ्दी बस्ने ठाउँ यहाँ रहेछ। यहाँ चाहिँ सबैजना व्यस्त हुनुहुन्छ यो ठाउँमा। ल, यो चाहिँ धर्मशाला यो सिङ्दीको रहेछ। लमजुङ कोलासोथर 5 सिङ्दी भनेर चाहिँ यहाँ लेखिएको छ। यो ठाउँमा आइयो, दामी छ यो ठाउँ, दामी छ। ल, अब कोलासोथर 5 सिङ्दी जाने बाटो यो यता रहेछ। अब यहाँबाट चाहिँ कता हो, आउन चाहिँ आइयो। खरबिरै खरबिर, यहाँ सब खरबिर। अब तल अझै छ, हाम्रो टिम आउँदैछ। करिब 150 जनाको टिम छ, हाम्रो टोली छ। विभिन्न संस्थाबाट चाहिँ यो हाइकिङको लागि आउँदै क्रपुबाट चाहिँ अहिले हामी यता अर्को डेस्टिनेसन जाँदैछौँ। ल, अब यहाँ रहेछ क्रपु डाँडा, क्रपु यता मिजुरे डाँडा, के यताको क्रपु नै यो भ्यू पोइन्ट यो रहेछ यो ठाउँ क्रपु डाँडा।
हामी चाहिँ यहाँ आइयो है, ठ्याक्क लाएर 3085 मिटर पो रहेछ। म त 3300 भनिरहेको अघि। 3085 मिटरको भ्यू पोइन्टमा ठ्याक्क यो चाहिँ हाइट चाहिँ 3085 मिटरको हाइट रहेछ है। अघिको शब्द मैले फिर्ता लिएँ, 3300 भनेको चाहिँ 3085 रहेछ यो हाइट। यो छ यहाँ चाहिँ श्री क्रबाजी सिंहदी खेमा स्तम्भ भनेर चाहिँ यहाँ राखिएको छ। यो चाहिँ सिंहदी, यो लमजुङ पर्दो रहेछ। यो चाहिँ लमजुङ भनेपछि ए अहिलेको चाहिँ यो भनेपछि कास्की नै पर्यो। ए यो पहिलाको सिंहदी लमजुङ रहेछ, अहिले चाहिँ कास्की परेको रहेछ है। यो चाहिँ अलि पहिल्यै स्तम्भ बनाएको हुँदाखेरि यो ठाउँ रहेछ, दामी रहेछ ठाउँ। फेरि बादल आइहाल्यो, एकैछिनमा घाम लाउने एकैछिनमा बादल आउने रहेछ यो ठाउँमा। ल यो चाहिँ
सबै केटाहरू है हाम्रो है।
3800 मिटर हाइट, यो चाहिँ 3800 मिटर हाइटमा यो रहेको छ, 3800 मिटर। यो चाहिँ 5 मिटर चाहिँ त्यहाँ र यहाँ चाहिँ 5 मिटर फरक हुँदो रहेछ।
हामी 3800 अहिले।
होइन 3090 मिटर। यो चाहिँ डाँडाबाट चाहिँ तल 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 जाने बाटो चाहिँ अब पुरै भिरको बाटो जाने। ल है बाटो यस्तो छ, यो अवस्था चाहिँ पुरै झाडी
एकदम खतरनाक।
खतरनाक छ ल है बाटो यो छ। हामी हिँड्दै बाटो चाहिँ यो अवस्था चाहिँ अलि नाजुक छ बाटो। बाटो भने यस्तो छ है, बाटोको अवस्था यो छ। यस्तो दामी ठाउँ छ यो साथीहरू, पुरै अँध्यारो छ, जङ्गलमा कता आइयो आइयो, पुरै अँध्यारो छ है। के गर्ने, ड्युटी पनि गर्नै पर्यो, अलिअलि अँध्यारो छ। यस्तो दामी छ यो रुख, पुरा साइड साइडमा चाहिँ welcome gate जस्तै यो के भन्छ निगालो बाँस छ। एक्लै हिँड्दाखेरि त डर लाग्छ है यो ठाउँ। अहिले चाहिँ अगाडि पछाडि चाहिँ सबैजना साथीहरू हुनुहुन्छ, त्यही भएर अलि ढुक्क छु म। अब यहाँबाट चाहिँ तल बेसी कता हो भैँसीको घिउमा पकाएको खिर खाने भन्ने कुरा आएको छ। यो खिर खाएर चाहिँ अझै कता कता बाटो चाहिँ जाने भन्ने छ। हाइकिङ यस्तै रहेछ है साथीहरू, दुःख सुख हुँदो रहेछ, रमाइलो छ। करिब 150 जनाको टिम छ हाम्रो। त्यो टिमलाई अब भोल्युममा चाहिँ अलिकति गाह्रो पनि हुन्छ, अब सबै कुरा सहज हुँदैन, तर यात्रा चाहिँ रमाइलो भयो, अविस्मरणीय छ है, खुसी लाग्यो। यो प्रकृतिसँग रम्न पाउँदा, यहाँको यो वातावरणसँग घुलमिल भएर यहाँको ताजा हावा पानी यो शरीरभित्र पस्दाखेरि चाहिँ मनै आनन्द भएको छ, एकदम खुसी लागेको छ। बाटो भने एकदम अप्ठ्यारो छ है, कहीँ चिप्लो, अनि बाटो चाहिँ बनाउनु पर्ने छ। योसँग सम्बन्धित निकायले चाहिँ यो ध्यान आकर्षण पनि गराउन चाहन्छु। यदि तपाईँहरू यो बाटोलाई चाहिँ अलिकति यो पथमार्ग चाहिँ व्यवस्थित बनाउन चाहनुहुन्छ भने पक्का पनि यो बाटोलाई चाहिँ अलिकति व्यवस्थित बनाउनु होला। यो व्यवस्थित भएको खण्डमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ अवश्य पनि यो ठाउँमा चाहिँ आउनेछ। अवस्था चाहिँ यो छ है, कता हो कता हो चिप्लो बाटो, बाटो एकदमै अप्ठ्यारो छ। यो बाटो आउँदाखेरि चाहिँ एकदम संयमित भएर चाहिँ आउनुपर्ने छ। के करायो फेरि यहाँ बाटो हिलो, यो चिप्लो चिप्लो पनि छ बाटो। ल है बाटो चाहिँ यो अवस्था छ है, यता आउने बेलामा चाहिँ अलिकति सुरक्षित भएर चाहिँ आउनु होला। यो चाहिँ अलि अप्ठ्यारो बाटो चाहिँ यहाँ रहेछ, सबभन्दा अप्ठ्यारो बाटो।
साह्रै अप्ठ्यारो बाटो। ल मलाई देखाउनु, म भन्छु। यति अप्ठ्यारो कि एउटा केही नसमाइकन नझर्नु होला, एकदम छिटो सुरक्षित रूपमा
झर्नु होला, बाटो चाहिँ अप्ठ्यारो छ है यहाँ।
सहारा।
हाम्रो साथीहरू चाहिँ उहाँ यो मोमेन्ट चाहिँ क्याप्चरको लागि
एकदम राम्रो जङ्गलमा फुलहरू, लालीगुराँस, नियालो रहेछ।
दिदीले उहाँ चाहिँ बाटोको बखान गर्दै हिँड्नुभएको छ। ठिक छ नि दिदी बाटो?
ठिक छ, ठिक छ।
राम्रो छ।
घरिघरि गाह्रो, घरिघरि सजिलो, यस्तै हो यात्रा रहेछ जिन्दगी।
साह्रै गाह्रो छ भन्छन् सबैजना।
ल साथीहरू बिस्तारै बिस्तारै झर्नु होला।
दाइ यस्तो हामीलाई नि खिचिदिनु न दाइ यार, कसैको भिडियोमा त हामी पनि
ल पख्नु है। फाइनल्ली सबुपोखरी भन्ने ठाउँमा आइपुग्यो। गुगलले त बताएन हामीलाई, त्यही भएर। यो चाहिँ सबुपोखरी पदमार्ग प्रवर्धनको लागि चाहिँ ठ्याक्कै हामी सबु पोखरीमा आइपुग्यौँ। साथीहरू सबुपोखरी आइपुग्यो एकदम।
भनेको थियो नि, त्यही हो पोखरी।
हामी सबु पोखरी चाहिँ प्रवर्धन गर्न आएको, ठ्याक्कै सबु पोखरीमा आइपुग्यो।
हाम्रो गन्तव्य यही हो। यहाँ यहाँ किन आइरहनु?
ल यो सबु पोखरीमा जुठो हाल्नुहुन्न के भन्दै थियो अघि?
जुठो त हाल्नु हुन्न यहाँ, त्यो निकालेर पानी बाहिर पिउन सक्छ,
ए यो पानी खान त मिल्दैन होला है?
मिल्छ।
मिल्छ।
पहिला यहाँतिर गोठ बस्ने पानी पिउने यही हो।
ए
हामीले खायो नै हो बोतल
ल ठिक छ। ल भनेपछि यो सबु पोखरीको पानी एकदम सङ्लो पानी छ।
एउटा दबाई जस्तो मानेर खाइयो हामीले।
दबाई नि हो यहाँको।
पवित्र हुन्छ रे क्या एउटा दबाई पवित्र जस्तो मानेर पुरो तलतिर गडिजान्छ।
अब मिप्रीमा
ए ल है सबु पोखरी।
यहाँको पानी खानुहुन्छ?
हुन्छ एकदम
खाइन्छ, खाने नै पानी यहीँको हो र।
हामीले खाइयो।
अब यो पानी कसरी खाने हो बरु? खान त हुन्थ्यो।
आउनु है, जम्मैजना यहाँ आउनु।
ल एउटा फोटो खिचेर खान पऱ्यो।
माथिबाट के अरे एरियाको हाकिम चाहिँ अब
ल
खिर
ब्यानर साइडको तपाईँहरूको टिम कतिजना जानुभएको फोटो खिच्दै खिच्दै त्यही हो नि त अहिलेको
भाइ सब पोखरीको पानी खाँदै उहाँले।
पानीसम्म चाहिँ छौँ यहाँको।
लौ न यसलाई उगाएर खाँदै।
ल रक्षा गरौँ हो यो
पछाडि ग्रुप अब आइसके नआत्तिनु सबै एक ठाउँ।
सफा नभने रहेछ।
ल माथि माथिबाट आउनु, माथि माथिबाट।
अब सबै यहाँ मान्छे त आएको यहीँ ग्रुप मान्छेले भन्यो ठ्याक्कै एउटा ब्यानर लगायो अनि यहाँ फोटो खिच्ने यही हो यहाँ भन्ने कुरा।
भइरहन्छ। ल यहाँको पानी चाहिँ त पानी यहाँ छ है साथीहरू। भयो। सबुपोखरी कटेर चाहिँ आइयो। यहाँ पनि नयाँ एक्सपिरियन्स एउटा के भयो भने यो ठाउँमा चाहिँ यो सबु पोखरीमा आएपछि अलिकति हो हल्ला गर्ने, अलिकति यहाँ मान्छे धेरै हल्ला हरेक कुराहरू हुँदाखेरि चाहिँ यो सबु पोखरीमा पनि यो प्रकृति यो जलवायु चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ महसुस भयो होइन त?
एकदम।
मैले त्यो अनुभव गरेँ, मेरो एक्सपिरियन्स मेरै गाउँमा पनि त्यो थियो, त्यही कारणले यहाँ पनि कथन चाहिँ त्यो रहेको रहेछ। त्यही कारणले यहाँ पनि नयाँ अनुभव यो लियो। अलिकति पानीहरू चाहिँ परिरहेको अवस्था छ। यहाँ ठ्याक्कै यी ठाँटी पनि रहेछ। यो ठाँटीसँगै यहाँ साथीहरू चाहिँ मजाले छाता ओढेर चाहिँ बसिरहेको अवस्था छ।
अघि बिहान करपु गयो नि सबै, त्यहाँबाट चाहिँ अब बुरुमुरु कोलाबाट करपु आयो, करपुबाट यहाँ पुरानो भरडी छ, त्यहाँबाट चाहिँ बल्ल गाउँ सरको त्यो भरडी पनि देखाउनु बाँकी नै छ।
हाइकर्स टिम यहाँ।
बाबु चाहिँ तुम्हारो लागि।
भात त भरे 12 बजे खाने भयो नि।
अहिले कति बजेर त?
भरे
भात खाने गाडीमा चढ्ने जाने हो।
म त यताको म त के देखाउने हो त नि।
के गर्ने अब प्लास्टिक ओढ्न पऱ्यो, फेरि प्लास्टिक ओढ्न मन नलाइ नलाइ ओढ्न पऱ्यो होइन त?
ल हाइकिङ, हाम्रो हाइकिङ यात्रा चाहिँ रमाइलो छ दाइ, होइन दाइ? प्लास्टिक छाता ओढ्दै हाइकिङ क्लब चाहिँ यहाँ हाइकर्स ग्रुप, हाइकर्स क्लब होइन दाइ? ल हाइकर्स क्लब नेपाल हाम्रो टिम। ल अब पानी पऱ्यो क्या भने प्लास्टिक ओढ्नै पऱ्यो। अब अलिकति पानीबाट त बच्नै पऱ्यो, भरे फेरि ज्वरो आउला, रौसी खाइन्न, त्यही भएर फेरि अलिक समस्या होला। ल अब लाग्यो फेरि सबैजना यी पहेँलो भाइरल प्लास्टिक जुकाको खानी रहेछ यहाँ, प्लास्टिक हाता हाता जुका। आमामा पछाडि चाहिँ
तपाईँको ब्याङ्कहरूले
यस्तो लस्करै लाइन छ है हाम्रो, तल पनि छ पछाडि पनि यस्तरी लस्करै लाइन।
होइन होइन, साइन गराउँछ, ठिक छ ल। अनि उसले पैसा दिए लिएपछि
अब यसो दोकानमा त लिन जानुहुन्थ्यो।
ल आमा पानी खाऊ न त। ल
पानी त खाऊँ न।
हाम्रो आमा यहाँ गोठमा हुनुहुन्छ है आमा।
हुन्छ बाबु, ल हुन्छ।
पानी खाऊँ न एक बेर ल्याउनु आमा।
ल पानी खान पर्यो। आमा हजुरको नाम के हो?
मेरो विष्णुमाया गिरी।
विष्णु मायागिरी।
हजुर,
विष्णु मायागिरी आमा चाहिँ यहाँ हुनुहुन्छ। हामीलाई पानी खुवाउन लाउनु भएको उहाँले।
पानी हामी सधैँ टिप्के लाएर पानी मागे मामासित ल।
अब यहाँ चाहिँ ट्याक्क पानी खान पर्यो अनि जानु पर्यो।
पानी खानु
आमा हजुर यहीँ बस्ने हो तपाईँ?
म गोठै हो बाबु।
ए गोठै हो यहीँ?
हजुर
ए अहिले त्यहाँ बाख्रा पाल्ने हजुर बा हुनुहुन्छ
ए
हजुर, मेरो बुढा।
ए होइन पर्दैन आमा, हामी त्यसै हो।
ए बामा यहाँ
कति वर्ष हुनुभयो आमा यहाँ गोठमा बस्नुभएको तपाईँहरू?
तपाईँलाई?
हजुर,
कति वर्ष हुनुभयो?
म
तपाईँहरू के यहाँ गोठमा बस्नुभएको
गोठो कति वर्ष भयो?
ए हाम्रो त पहिल्यै अटो थियो बाबु, पहिले अटो।
पहिल्यैबाट है?
अहिले उता अटो सर्दै सर्दै यहाँ आइयो।
ए अँ
अब यहाँ त तपाईँहरू आउनुभयो भने माथि बस्नुभयो भने टिन्ने छाएको थाहा उहाँ हो पुग्ने हामी।
अँ अँ अब उहाँ माथि जाने हो फेरि?
ए अब फेरि सर्दै सर्दै माथि जाने हो,
हामी माथि जाने।
ए
भैँसी पाल्नु हो
भैँसी छन् अब 30-35 वटा
30-35वटा भैँसी छन् है आमा?
है।
ओहो।
अहिले जङ्गलतिर गएको चर्न,
चर्न जङ्गलतिर गयो,
आमा ती भैँसीहरूले चाहिँ कहाँ राख्नुहुन्छ नि हजुरले?
त्यत्तिकै बाहिरै हो बाबु।
ए यहीँ आउँछ अनि त्यो भैँसीहरू?
अँ यहीँ आउँछ।
अनि यहाँ तपाईँहरूलाई पिउने पानी कहाँ ल्याउनुपर्छ
ए
पानी टाढो छ बाबु।
है?
ए
अहिले त यस्तो भाँडाको 7 खेप ल्याइसकेँ मैले। दिनभरि पानी बोक्यो, आज ऊ पाडाहरू भोकै छन्।
आमा ए ल आमा धन्यवाद हजुरलाई चाहिँ पानी खुवाउनु भएकोमा। हाम्रो आमाले यहाँ हामीलाई पानी खुवाउनु भयो।
डर लाग्छ हामीलाई आज।
मेरो छोरो उहाँ खाना पकाउने यहाँ गर्छ, कान्छो छोरो बिहान घरबाट
ए
ए
आएको थियो।
ल
यहाँ बुटीको खेती पनि रहेछ यहाँ, यहीँ हेर्नुहोस्।
यो हामीले राखिँदैन, घर घरै चिप्स हुन्छ।
ल अँ त नि आमा ठ्याक्कै यो ठाउँलाई के भन्छ आमा?
यो गोठन यसलाई नाचे।
नाचे?
हजुर
ए आमा यहाँ एउटा ऊ त्यहाँ माथि एउटा कुरा सुनेको थिएँ, यो गुरुङहरूको त्यो सातो फाल्ने कि यो ठाउँ छ अरे भन्ने कुरो सुन्थेँ, कहाँ हो त्यो ठाउँ
हजुर,
यति चाहिँ पखालिदिन्छु
भनेको?
पख्नु पर्दैन।
यो भाइ खाना
आमा कहाँ हो
हजुर,
सातो फाल्ने
त्यो सातो बोलाउने ठाउँ, के हो नाम छ के भन्दै थियो त्यो दाइले, कहाँ हो त्यो ठाउँ भनेको?
सातो बोलाउने ठाउँ अझै यहाँबाट अलि अलि माथि जानुपर्छ।
ए माथि भनेपछि हामी कटेर आइसक्यौँ है।
कटेर आइसक्नु।
ए त्यो ठाउँलाई के भन्छ आमा?
त्यो ठाउँलाई उपल्लो नाचे, यो तल्लो नाचे, अब आउने उपल्लो नाचे, त्यहाँबाट सौ, त्यहाँबाट बल्ल माथि मिउरे।
ए उपल्लो नाचे। ए अँ ए ल आमा,
अब हामी जान्छ टिनाले छाएको।
ए माथि जानुहुन्छ।
अँ त्यही हो हाम्रो।
ए ल आमा हजुरलाई धेरै धेरै धन्यवाद। दिमाग खराब भयो आमामा, दुइटै घोडा दुखेर हैरान छ यहाँ, ओह्रालो झर्नै मिले होइन। ए हट, हालत खराब भयो आजको दिन।
भाइ के छ अरे? चिनजान भएको हाम्रै स्याङ्जाली भाइ रहेछ नि पनि।
हाम्रा दिदीको पनि खुट्टै चलेन भन्नुभयो।
ए स्याङ्जाली दिदी खुट्टो नचलेर म त ए प्रभु किन आएछु भन्ने भन्छ।
मेरो पनि खुट्टै चलेन दिदी, यहीँ अचम्मै भयो,
नयाँ ठाउँमा कहिले कहिले त
हेर्ने भनेर सकिसक्न आइथेँ
के भयो के भयो, खुट्टा नचलेर हालत खराब भयो, सबले छोड्न लागिसके।
जान्छ नि है, एक्लै भनेर जान्छु भनेर आएको रहेछ क्या।
आया
ओह्रालो पनि है, ओह्रालो त्यार्छो भयो।
यो यस्तो बाटो छ है, खुट्टा आमा हैरान हुन्थ्यो जिन्दगी।
यसलाई पकाउनु सक्ने हो भने माथि हो है।
ओ दिदी
सुको खाना आएको यो स्याङ्जाली
यहाँ दिदीभाइको हालत खराब भयो आज।
कतै नचलेर बाबु।
खुट्टा त अचम्मै भयो नि दिदी, के भयो
यति त त्यो अप्ठ्यारो, एकजनाले खुट्टो नसमाल है अन्तिम
जाने हेर्नु
दिदी? साँच्चै अघि त्यहाँ एकजना
विदेशबाट आएकी छोरी अरे भाइ, हेर्नु त।
दिदी
विदेश पढ्न गइरहेछ, विदेशबाट आएकी छोरीले बाउले लिएर आएर चाहिँ
ए
हिजो बेलुका नि बिरामी भएर
सुता दिएका है।
अनि त्यहाँ बाटोमा चाहिँ लडेको दिदी?
त्यो अप्ठ्यारो बाटोमा अरे एउटाले खुट्टो समाएर अरे के 2 मिनट कहाँ कहाँ पुग्यो मलाई थाहै छैन के भयो, 2 मिनट बिचमा भन्छ
हैट
त्यहाँ तल गए रहने सम्भावनै थिएन अरे क्या।
आज झन् नराम्रो घटनाबाट चाहिँ बचेछ है हामी। ओहो, यो
यस्तो डेन्जर ठाउँ रहेछ क्या यो।
सबुपोखरीले चाहिँ हामीलाई रक्षा गरून् ल। यही त भन्नु पऱ्यो दिदी है।
हामीलाई यसमा
सबुदेवीले भनौँ न।
सबुदेवीले।
शक्तिले केही भन भन्ने के हो के हो।
अब बनाउँदै जाने हो कि के हो के हो यहाँ छ है। आफ्नो यहाँ घुँडाले साथ नदिएर हैरान भएछ। ओहो
हुन्थेन, म त हिँड्थेँ ट्रेकिङ, जहाँ पनि ट्रेकिङ भन्दा पनि जाने मान्छे हो नि।
के दिदी, दिदीको चाहिँ हालत दिदीको पनि उस्तै छ। खुसीको सीमा रहेन है। बल्ल बल्ल चाहिँ पेट पूजा भात पूजा के के पूजा हो गर्ने ठाउँमा आइयो भने अझै पनि
5 मिनटको बाटो छ।
ओह्रालो चाहिँ हिँड्नैपर्छ। यहाँ घोडा चाहिँ पुरै ध्वस्तै भइसक्यो। बिहानदेखि हिँड्या हिँड्या चाहिँ अहिले करिब 3 बजी भ्यायो।
त्यतै हो,
यतैबाट होला के गर्ने, 3 बजी भ्यायो के गर्ने। अब 3 बजेसम्म पनि भात खान पाइएन। भात त के पानी शुद्ध खान पाइएन यार, पानी ल्याइएन। अब चाहिँ ऊ त्यो पारी घर निस्किँदैछ। अब घर आइपुग्यो ल।
यता फर्किनु।
ल घर आइपुग्यो। अझै हिँड्न त कति हो कति बापरे। भोक लाग्ने तिर्खा लाग्ने सबै कुरा लागिसक्यो है। त्यहाँ चाहिँ पक्र्यु भन्ने ठाउँमा, पक्र्यु गाउँ नासा, पक्र्यु नासामा मादी 8 पक्र्यु नासामा आइपुग्यो ज्यान। ल अब चाहिँ खानेपानी यहाँ पक्र्यु नासाको चाहिँ खानेपानी म यहाँ प्रशस्त रहेछ है। यो वेलफेयर यहाँ ए कादुरी खानेपानी संस्थाको आयोजनामा बनेको यो पानी ठिक रहेछ।
3 महिना खटियो नि त यो
कोही कोही चाहिँ खाएर फर्किभ्याए, हामी बल्ल आउँदै दाइ साथीहरू सबै फर्किभ्याए। ओहो हामी बल्ल आउँदै है तेरिका, यस्तो त गाह्रो भयो नि। पक्र्यु गाउँ गहुँ यो चिज यस्तो रहेछ यहाँ। यो नासाको खेत। ल यहाँ त यो ठाउँ रहेछ। ल यहाँ त यस्तो रहेछ नि फेरि यो। ल स्वागतको लागि। यो चाहिँ साथीहरू बिदाई। आमा ल चिटिक्क हाम्रो यहाँ चाहिँ आमा समूह, हजुरको आमा समूहको नाम के हो?
उत्तरा विकास पक्र्यु।
ए, पक्र्युको आमा समूहले चाहिँ स्वागत तथा बिदाईको लागि चाहिँ यहाँ यसरी गरिरहनु भएको छ।
ल भयो। ल ल भोकाइ अब चाहिँ 3:15 बजे चाहिँ भात खाइने भयो। ल ल है हाम्रो साथीहरू सबै बिहान खाने भनेको खिर चाहिँ अब यसपालि चाहिँ अब चाहिँ चाखिने भयो है खिर। ल साथीहरू खिर पनि आयो खिर। ल हाम्रो यहाँ दिदीले चाहिँ खिर हाल्ने दिदी यहाँ हुनुहुन्छ है। खिर पनि खाने भयो। ल यहाँ पलायो, पोसिलो कुरो पाउँछ यहाँ। ओ ल दाइ पोसिलो खानेकुरा खाइहालौँ। ल है पोसिलो खानेकुरा, ल ल ल पोसिलो खानेकुरा है, पोसिलो खानेकुरा। ल ल ल है ल पोशी गाउँमा चाहिँ यहाँ हाम्रो दिदीहरूले चाहिँ हामीलाई बोलाउनु भएको छ। ल अब पोशी गाउँमा चाहिँ पोसिलो कुरा चाहिँ छ अरे।
हाल्नु न, त्यो हाल्नु घोचो
अब चाहिँ हजुर घोचो
घोचो हाल्नु नि यार, के गरेर तपाईँ
दाइ।
यस्तो घोचो नहालिकन यार। ओइ घोचो हाल्नु भनेको मान्नु दाइले यार, भाइले।
ल है ल अब चाहिँ पानी पर्न लाग्यो। पोशी गाउँको अपार माया पाउने भयो फेरि हामी यहाँ।
अपार माया बढी।
अँ दाइ, अँ दाइ,
अब स्वागत कार्यक्रम छ,
ल है ल रमाइलो हुने भयो।
हामी आइरहेछ।
अँ
यो हर्षेको मान्छे हो, मै हो के नि।
यहाँ यतातिरको मकै चाहिँ यो छ है, बारीको मकै
अब यो बारीको मकै हो, अलि ढिलो ढिलो रोप्छन्।
अलि झिलो झिलो, हाम्रो ठाउँतिर पनि यत्तिकै हुन्छ।
हो ठिक।
ल यो चाहिँ त्यो तलको के नदी खोला हो?
यो रुदी
रुदी खोला,
रुदी खोला हो। यता माथि, यो माथि हेर्नु त, यो सिङदी, सिङदी गाउँ।
रुदी। अँ पारी सिङदी गाउँ, लमजुङको सिङदी गाउँ।
पसगाउँ देखिएन, यहाँबाट माथि गाउँ छैन, यहाँबाट गाउँ छैन, यहाँबाट माथि गाउँ छैन, यहाँबाट माथि चाहिन भनिदिनु।
पस गाउँ चाहिँ अलिकति डाँडोले घरले छेकिएछ। ए ल ठिक छ, त्यो पस गाउँ त म पुगेछु नि दाइ। ए ल दाइ ल, यस्तो कार्यक्रम रहेछ नि फेरि। ए आमा हो, ल है ल
हामी चाहिँ सुरु भइसक्यो।
ल सुरु भइसक्यो दाइ। ल ल स्वागतम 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 भइसकेछ यहाँ। यी दिपज्योति युवा क्लब यहाँ रहेछ नि। यी स्वागतम श्री सिद्ध विकास आमा समूह तथा श्री दिपज्योति युवा क्लब सांस्कृतिक परिवार। धन्यवाद हजुरहरूलाई।
कति रमाइलो भयो।
चु नासालाई तो भिम्रो पोसी नासा वा?
पोसी। हजुर, पोसी गाउँ।
ए चु पोसी नासा, पोसी नासा त यहीँ चाहिँ चु सिद्ध विकास आमा समूह भनर म वा म यो तोको आमा समूह अध्यक्ष आनी।
हजुर हजुर। आइ पहिले बे।
ए ए वसो बे अध्यक्ष निवर्तमान अध्यक्ष चाहिँ वा।
हजुर हजुर।
आमै मी तो आमा
मेरो दुर्गा कुमारी गुरुङ।
दुर्गा कुमारी गुरुङ तमु के अरे भित्क्या वा चाहिँ आमै मी तोरो
बदम सिरी गुरुङ।
बदम श्री गुरुङ। ए ल तो नि चु नासा खै वा बोले नारायणी तगाइडो प्राय होतिर ठ्याक्क चुर खाइ फे खुसी से से तोदुङ है वा रमाइलो मलाई नासा छ्याउले मलाई नासा वा क्याटो खै निदिम तोरे क्या स्याङ्जा तै तो स्याङ्जा त तोरे चु कास्की जिल्ला माथि गाउँ पले वार्ड नम्बर कति पऱ्यो?
वडा नम्बर 8
8 परि वा। तो नासा हेर्नु सिउलाई नासा ए पोसी नासा दे अप्ठ्यारो मलाई नासा मी।
पोसी। पोसी मादी गाउँपालिका वडा नम्बर 8 पोसी।
ल तोरे चु भिडियो न्याउमिले चाहिँ कि तो मामा तोरे ङै चु भिडियो जोइ भे तोरे न्योल बे नाति जो बाहिर बाहिर तिम दिवा चमै नि चु भिडियो न्याउमु दाइ चमेलाई तो बिमी कि
हजुर। खै के भन्ने,
तोरे किला मुरम तो वा। ल जमाले चाहिँ मेमा बिमिन हो।
ल सबैलाई सोधेको छ, हाम्रो गाउँको भिडियो हो।
अँ अँ
अनि सबैतिरबाट घुम्न आउनु भएको रहेछ।
अँ सही वा खाए आमै त खाए छि आमै त
खाए खाए।
याता।
किमले आइ ल आमामे चाहिँ तासिउमले भिमु।
सिउरे बेले ङे पुसी नासरी गिरे बेले छामत्तजी आरिसी।
छुले चाहिँ जेछि आनेमे चाहिँ छि म वा। ल तोरे ठिक म वा नि फेरि फेरि मेमोरी खाउँ वा।
आ बाबु बेले खुसी मुङ्गे चाहिँ क्या बहला चरी रा।
ल आमा हो। ए ल ल धन्यवाद म आमा केमेलाई हो। ल ले ले ओर्छे म ल आमा।
ल ल बाबु
welcome गरिदिनु भएको छ। ल एकदम धन्यवाद दिदी हजुरहरूलाई। ल यी यो चाहिँ एकदम यस्तो ल धन्यवाद। यस्तो माया गरेर चाहिँ यस्तो दामी फुल दिनुभएको छ यी। वा आमा वा।
मायाको चिनो, मायाको चिनो, लेखको फुल।
यो मायाको चिनो ल लेखको फुल वा आमा। चुटलाई तो बिम्रो आमा चुटैमी तोरो
आ बाबु खै बाबु चटङ्ग बा मिठै यो बारेले टोय बा।
त टोय त वा तोरो तो त वा हो त नि।
nga bari rimbu mu बाबु।
बारी म आमा ए बारी आमैन रिउले चुट ए भोलि छ्याउन मन आमा वा।
आ बाबु nga bari या। आ
बास्नै खै म छ्याउ खै म आमा।
बास्न छाउ खाउ। आ
ल आमा हेर्छु दिन हेर्छ ल खेतीमा भिडियो।
बाबु।
ल यो चाहिँ अलिकति उल्टो छ, मैले अघि नै पढिसकेको छु। अनि भित्र पनि हेरिहालेँ मैले एकचोटि। हाम्रो आमाहरू त भित्र पनि हुनुहुन्छ ऊ टक्क लाएर यो अवस्था छ भित्र। ए ल अब यहाँ चाहिँ यी दिपज्योति युवा क्लबको चाहिँ यो फोटोहरू पनि यहाँ कार्य समितिहरू पनि यहाँ रहेको छ। यो कुरा पनि तपाईँहरूलाई हेर्नुहोला वा आमा। ल तकहरू जम्मै खितिर भयौँ आमा वा।
खिचेर बसाइमा
तोरे च भिडियो जो मुङै चन्यो तो आमा ङै युट्युबर जो हुमबहादुर गुरुङ भिलो म युट्युब च्यानल वा।
युट्युबर जाउँ।
युट्युबर जो म आमा हो। ल टक्क लाएर सिस्नु साग र सिस्नु खाएको बेसा आनन्दी मनले भने जस्तै हो नि सर। ल है सिस्नु खाने भयो, ल सिस्नु खाने भयो यो आज सिस्नु टक्क लाएर पोशी गाउँमा चाहिँ सिस्नु। ल अब चाहिँ पोशी गाउँमा चाहिँ सिस्नुसँग चाहिँ सिस्नु खाइन्छ होइन?
म चाहिँ चिया मात्रै खाँदैछ सिस्नो पेट।
सिस्नु नखाने हामी चाहिँ सिस्नुको पोले खाँदैछौँ।
भर्खरै खाना खाएको, भर्खरै खाना खाएको।
अब हामी चाहिँ सिस्नु खाने हो टङ्ग लाएर। अब सिस्नु खाइन्छ होइन है? खाइन्छ खाइन्छ। सिस्नु ल हो भयो।
बाटोमा भाइले भन्छ त सिस्नो आज ठुलो इच्छा पुरा भयो नि त।
ल है गाउँले अब सिस्नु खाइन्छ। ओहो बवाल मिठो छ, बवाल मिठो सिस्नु। अब आफूलाई अलिअलि यसो सेतो सेतो देखेको सेतो मान्छे सेतो चिया खाइन्छ। एकदम मिठो छ केटा हो। खाने होइन? ए सिस्नु खाने होइन केटा तिमीहरू? आओ मलाई देखेछ मान्छे। ल चुतोरो पोलो पोलोटा वा पोलोटा तब वा तो मिनु तुले तमके पोलोटा बिनु वा। पोलोटा चाहिँ हो यी चुची चाहिँ चुटो तो कोही तुसी ले लिमो। सुन आसर खाइमा चाहिँ पोलोटा नि चाहिँ भले चाहिँ हो नै ल यहाँ जम्मालाई मेदिमो। ए दामी हो पोलोटा। ल तै ल अब म चाहिँ सिस्नु खाँदैछु। यहाँ बहिनीहरू चाहिँ मुसु मुसु मलाई हेरेर हाँस्दै हुनुहुन्छ। नि पोलोटा चाहिँ त वा रमाइलो दैमु वा। खान्छ किमी तोरो खान्छ खान्छन् दिए पाउँ न ची बहिनीमे चाहिँ पोमो। ल ठिक म वा फोटो खिच्दिले हो कि ल यस्तो मुसलधारे असिना पानी पर्यो यार। तेरिका। ल है ढुङ्गा बोकेर साथीहरू सबै चाहिँ ढुङ्गा बोकेर साथीहरू सबै यहीँ। ल है ढुङ्गा हाल्दै सबैजना।